हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। आजको बिहानीमा हामी प्रार्थना गर्दछौँ, तपाईँको वचनद्वारा हामीसँग बोल्नुहोस्, हामीलाई निर्माण गर्नुहोस्, उत्साह दिनुहोस् प्रभु, ताजा बनाउनुहोस्। अनि प्रभु तपाईँको वचनले हामीलाई आनन्द दिनुहोस् र तपाईँ जस्तै सोच्नलाई बाइबलबाट हामीलाई सोचहरू दिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ हामीलाई प्यार गर्ने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यो वचनलाई आजको बिहानीमा मनन गर्नेछौँ। हाम्रो जन्म कहिले भएको होला है? हामी मानिसहरूको जन्म, तपाईँ र मेरो जन्म कहिले भएको होला? हामीलाई थाहा छ कि हाम्रो आमा बुबाले अनि हामी जन्मेको मितिहरू लेखेर राखिदिनुहुन्छ। अनि हामी अलि ठुलो भएपछि हामीलाई थाहा हुन्छ कि हाम्रो जन्म यो सालमा भएको हो भनेर। अथवा हाम्रो अनि नागरिकता हुन्छ, नेपालको नागरिक भएको कारणले गर्दा हामीसँग एउटा नागरिकता हुन्छ। त्यो नागरिकतामा हाम्रो जन्म कहिले भएको भनेर हामी थाहा पाउन सक्दछौँ। तर के वास्तवमै त्यो चाहिँ हाम्रो एउटा के थियो भन्दाखेरि एउटा हामी आमाको गर्भबाट अनि जन्मने एउटा हामीसँग भएको एउटा डेट अथवा मिति चाहिँ त्यो हामीसँग रहन्छ। तर के तपाईँलाई थाहा छ हाम्रो जन्म वास्तवमै कहिले भएको थियो भनेर? एकपटक सोच्नुहोस् त, हामी आमाको गर्भमा आउनुभन्दा अगाडि नै बाइबलले भन्छ, हामी सृष्टि हुनुभन्दा अगाडि नै हामी परमेश्वरको सोचमा हामी थियौँ, होइन? हाम्रो जन्म भइसकेको थियो भनेर बाइबलले हामीलाई बताउँछ। हेर्नुहोस् त, कति अद्भुत कुरा छ तपाईँ र मेरो जीवनमा यो कुरा सोच्ने हो भने। होइन, यस्तो ज्ञानको कुरा परमेश्वरको वचन बाहेक र परमेश्वरको वचनले जस्तो प्रमाण दिने कुराहरू अरू कुनै पनि संसारमा कुनै पनि कुराहरूले दिएको कुरा म पाउन सक्दिनँ र हामी पाउँदैनौँ पनि है। तपाईँ र मेरो विषयमा बाइबलले के भन्छ हेर्नुहोस्। परमेश्वरको वचनले तपाईँ र मेरो विषयमा हो, हामी एउटा विभिन्न परिस्थितिद्वारा हामी प्रभुलाई पाएका छौँ अनि हामी प्रभुले हामीलाई विश्वास गर्ने एउटा माध्यमबाट हामीले ख्रीष्टलाई हामीले चिन्न पायौँ। प्रभुले हामीलाई खोज्नुभयो, निकाल्नुभयो र आज तपाईँ र मैले उद्धार पाएका छौँ, होइन? कसैले भर्खरै पाउनुभयो होला, कसैले केही वर्ष अगाडि पाउनुभयो होला, कसैले धेरै वर्ष अगाडि प्रभुलाई विश्वास गर्नुभयो। तर तपाईँ र मेरो जन्मको विषयमा, तपाईँ र म जन्मने छौँ भन्ने विषयमा, तपाईँ र मैले ख्रीष्टलाई होइन विश्वास गर्नेछौँ भन्ने विषयमा बाइबलले धेरै वर्ष अगाडि नै बताएको छ र त्यो अद्भुत कुरा छ। र जब म पढ्दै थिएँ अनि यसले मलाई साँच्चै अझै ताजा बनाएको छ र मलाई विश्वास छ यो वचनले तपाईँलाई पनि ताजा बनाउनेछ र अझै धेरै ज्ञानको कुराहरू र अझै परमेश्वरप्रति अझै नजिक बनाउनेछ है। एउटा खण्ड म पढ्नेछु हितोपदेशको पुस्तकबाट 8 अध्यायको 22 पदमा हामी 22 देखि पढ्नेछौँ। परमप्रभुले सृष्टिको प्रारम्भ नै मलाई सृजनुभयो, उहाँका आदिका सबै कामहरूभन्दा पहिले नै अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो। सबैभन्दा पहिले संसार सुरु हुनुभन्दा पनि पहिले नै महासागरहरू नहुँदै मेरो जन्म भएको थियो। पानीले भरिएका खोला नालाहरू हुनुभन्दा अघि नै, पर्वतहरू आआफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो। आमेन है। वाह, कस्तो अचम्मको छ हेर्नुहोस् त। अनि परमेश्वरले, परमप्रभुले सृष्टिको सुरुवातमा नै, आरम्भमा नै, प्रारम्भमा नै, सृष्टि गर्नुभन्दा अगाडि नै, खोला नालाहरू बन्नु अघि नै, पहाडहरू बन्नु अघि नै, महासागरहरू बन्नु अघि नै अनि मेरो जन्म भएको थियो भनेर सोलोमनले हितोपदेशको पुस्तकमा भन्दछ। वास्तवमा तपाईँ र मेरो जन्म चाहिँ परमेश्वरले सृष्टि गर्नुभन्दा अगाडि नै अनि उहाँको सोचमा, उहाँको योजनामा तपाईँ र म थियौँ र तपाईँ र म छौँ पनि है। अनि यो कति अद्भुत कुरा छैन। अनि हामी त भन्छौँ आमाको गर्भमा बालक 9 महिना अगाडि आएको छ अथवा 9 महिना अगाडि आएर बालक अहिले जन्मेको छ। वाउ, परमेश्वरले कति असल कुराहरू हामी त्यहाँ पाउँदछौँ, परमेश्वरको असल कुराहरूलाई होइन। आमाको गर्भमा परमेश्वरले अङ्ग प्रत्यङ्गहरू बनाउनु भयो। तर वास्तविकता त्यो पनि हो र त्योभन्दा पनि अझै अनन्त कुरा, वचनको गहिराइको कुरा यो छ कि तपाईँ र म सृष्टिमा आउनुभन्दा अगाडि नै र आदमको बगैँचा सृष्टि हुनुभन्दा अगाडि नै तपाईँ र म परमेश्वरको सोचमा थियौँ। यसको अर्थ हामी परमेश्वरद्वारा जन्मिसकेका थियौँ। तपाईँ र मेरो जन्म भइसकेको थियो भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ। भलै हाम्रो उमेर कसैको होइन थोरै होला, कसैको धेरै होला, कोही 30 पुग्नुभयो होला, कोही 40 पुग्नुभयो होला, कोही 20-25मै हुनुहुन्छ होला, कोही 10-12मै हुनुहुन्छ होला, होइन, त्यसले अर्थ राख्दैन। तर तपाईँ र म सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरको सोचमा हामी थियौँ। परमेश्वर यो ज्ञान र बुद्धि परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ। आज संसारका मान्छेले यो कुराहरू बुझ्न सक्दैनन्, प्रभु नपाएकाले यो कुराहरू उनीहरूलाई थाहा छैन, दुःख लाग्दो कुरा। तर आज खुसीको कुरा, आनन्दको कुरा यो छ कि आज हामीले परमेश्वरले हामीलाई यो ज्ञानको कुरा बताइदिनु भएको छ, प्रकाशमा ल्याइदिनु भएको छ कि तपाईँ र मेरो जन्म 9 महिना अगाडि अथवा केही वर्ष अगाडि मात्रै भएको होइन। तपाईँ र मेरो जन्म त सृष्टि हुनुभन्दा अगाडि नै भइसकेको रहेछ। तपाईँ र मेरो जन्म त बाइबलले भनेअनुसार सृष्टि हुनुभन्दा अगाडि नै तपाईँ र म त जन्मिसकेको रहेछ भन्ने कुराहरू बाइबलले हामीलाई बताउँदछ। वाह, कति अद्भुत कुरा, कति ज्ञानको कुरा है। जब हामी बाइबल पढ्दै जान्छौँ, बाइबललाई हामी सुन्दै जान्छौँ, अनि हामी परमेश्वरमा बन्दै जान्छौँ। र परमेश्वर कति अद्भुत हुनुहुँदो रहेछ, परमेश्वरको कृपा कति अद्भुत रहेछ, परमेश्वरको अनुग्रह कति अद्भुत रहेछ हामी मानिसहरूप्रति, तपाईँ र मेरो लागि भन्ने कुरा हामी बुझ्दै जान्छौँ र परमेश्वरको ज्ञानमा हामी निर्माण हुँदै जान्छौँ र परमेश्वरमा को प्रेममा हामी बढ्दै जान्छौँ। आमेन। परमेश्वरले आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको होस्। मण्डली परिवारलाई प्रभुले अनुग्रह सुरक्षा राख्नुभएको होस्। सबैलाई जय मसीह।